भइसकेको छ। यता रोस्ट हुँदैछ यसरी यसरी।
हेलो गाइस, हामी चाहिँ आज माछा मार्न जाँदैछौँ अनि त्यहाँ लालपुर खोलामा दिदी बहिनीको घरनिर जाँदैछौँ। उहाँ चाहिँ हाम्रो मगर्नी बहिनी हुनुहुन्छ, तर पनि माछा मार्नलाई एक्साइटेड हुनुहुन्छ।
यो ठ्याक्सी छ, यो म्याक्सी
देखाइदियो त यो के हो? अनि यसलाई के भन्छन्? डिलिया। हामी जाँदैछौँ, अब त्यहाँ भेट हुन्छौँ खोलामा। Bye bye.
हाम्रो टिम माछा मार्ने टिम।
माछा मार्ने।
माछा त के हो, अब गंगटाे मार्ने हो। ल हामी चाहिँ लाग्यौँ है त। ल ल
चलो
हेलो गाइस, हामी माछा मार्न जाँदैछौँ। भोलि बास्ती छ तपाईँको। हामी चाहिँ यति धेरैजना बसेछौँ कि हामी यसरी माछा मार्न बाइकमा देखाउँछु। मच्छी मार्न चाहिँ चलो, मच्छी मार्न चाहिँ छैला खान सक्दैन, मच्छी मार्न चाहिँ। अब हामी खोला पुग्न पुग्दैछौँ, लाग्छ अब एक मिनट। अब खोला पुग्दैछौँ गाइस। अनि खोला पुगेर माछा मारेको हामी देखाउँछौँ। अनि पछाडितिर हाम्रो पुसाइमा आउँदै हुनुहुन्छ, उहाँलाई पनि पछि देखाउँछु। अब हामी चाहिँ यहाँ लालपुरको खोला प्रवेश गर्छौँ, त्यसपछि हाम्रो अङ्कलको घरतिर बाइक राख्न जान्छौँ, त्यसपछि हामी माछा मार्ने सुरु गर्छौँ। ओ यो हाम्रो चाहिँ खोला,
यो चाहिँ हामी माछा मार्ने खोला।
हाम्रो चाहिँ पुसाइहरू हुनुहुन्छ।
खप्ली बान्जे गाइस।
हेलो गाइस,
खै दाइ, खै बाबा।
माछा मार्ने टोली आज माछा कति चाहिँ मार्ने हो।
यहाँ सानो सानो यति धेरै मार्ने हो माछा, अनि तर म चाहिँ खाँदैन।
अनि माछा नखाने मान्छे।
हेलो गाइस, म चाहिँ हेल्कावाली। हेलो गाइस, म पनि हेल्कावाली।
हेलो गाइस, म चाहिँ डिलियावाली।
ल
म चाहिँ एक्लै भएँ होइन, डिलियावाली हेल्कावाली चाहिँ दुइटा भए।
आज माछा मार्ने हो रे गंगटाे पनि सर्लाक सुर्लुक चाहिँ माछा मार्ने यो खोलामा हामी पुगिसकेका छौँ। हामी तल खोला छ, हाम्रो यता खोला छ, यता यो झारी देखिँदैछ। यहाँदेखि हाम्रो माछा मार्ने सुरुवात हुन्छ। म पनि अब तल गयो, यहाँबाट हाम्रो माछा मार्ने सुरुवात हुन्छ। ए ल ल ल हो तेरी, त्यहाँभित्र माछा मार्ने। हाम्रो माछा मार्ने सुरु भइसक्यो। हाम्रो अङ्कल यता मार्दै हुनुहुन्छ। ल्याउ ल्याउ बरवार चरङ्गी बरवार। ओ तेरी तेरी टो। ल ल ल ल ल ल ल ल हाम्रो माछा। ल ल यसरी हाम्रो चाहिँ बाउ छोरा लागेछन् यो माछा मार्न।
कहाँ यहाँ यता यहाँ जाली छ।
हाम्रो यो माछा मार्न टोली टोली। ल ल ल चप्पल लगाइहाल है, काँडा बिज्ला। यहाँ चिप्लो त छैन। हामी यो ल ल ल अरे छेक्रा ओक्रा यहीँ परल भेरो र
सानो हान्ने हो तिम्रो। ऊ यता यता टन्नै छ त्यो ढुङ्गामा।
यता हाम्रो रोड हो, हामी यो रोडको तल छौँ माछा मार्न।
ओए गाडी कस्तो डर लाग्दो गरेर आयो।
ए ल ल ल ल,
झन्डै त्यो अटोवालालाई पड्काएन यार, झन्डै अटोवालालाई पड्काएन यार त्यो गाडीले, बसले। त्यो अटो यति दुरमा आयो।
ए यता त गहिरो नै गहिरो छ।
ओके हाम्रो त
बस त टुटा टुटा भयो।
मम्मी
ल ल ल ल ल ल ल, कता हो माछा मार्ने?
चलो चलो मलाई समात्नु यहाँ डुब्यो भने म
ओ हो हो हो, अब माछा पो कति मार्ने हो यार।
ल
ल ल
ल ल ल भाइ यतातिर साह्रो हुँदो रहेछ,
ल ल
छिटो छिटो आउनु पर्ने रहेछ तर।
ल ल ल ल ल ल, आयो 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 आयो
यहाँ ओ यो के हो त्यो?
आयो,
दुई तिनवटा आयो यार।
यो हामीले त पिच्चे के के टोक्छ।
काँडा काँडा चाहिँ हुन्छ यसमा, ज्वरो आउँछ।
धेरै जोरले ठोक्छ नि।
ओ के हो खुट्टा यार?
खै दिलिया
झट्ट झट्ट नेठका हुरे
ल
टोक्छ
लाठी
छछरे बेला
छट्ट छट्ट नि यहाँबाट पनि छट्ट छट्ट हाल्नु भाइ, यहाँबाट ठिक हुन्छ क्याप्चर हाल्नु।
ल ल ल ल ल ल, मार है मार, ल ठुलै आयो बाम। ए माछा मार्ने मान्छे यसरी डराएर काम चल्छ? हेर हेर, माछा मार्ने मान्छे,
टोक्यो भने मलाई
माछाले के टोक्ने हो, त्यसको डाँट भए पो माछाले टोक्ने हो यार।
अहिले माछा पनि तात्नु होला
करिब 5:30 बजिसकेको छ।
बन्छ बन्छ, हेर उसले चरङ दुई चारवटा लिएर आयो चस्मा लिएर आयो।
हामी चाहिँ यो साँझतिर माछा मार्न खोलामा आएका छौँ, गाउँकै खोलामा।
ल राम्रोसँग हेर, त्यहाँ पऱ्यो हुन्छ।
खासमा हामी गंगटो मार्ने भनेर आएको हो। माछा त सायद कमै मिल्छ होला।
हो
गंगटो चाहिँ लगभग राति नै खोलामा समात्नुपर्छ बत्ती बालेर।
ल सानो हान हान छिटो हान।
माछा परेछ कि नै रे?
त्यो आज चाहिँ हामी गंगटो चाहिँ समात्नेछौँ। माछा मारे छैन कति भयो रे। ल
यहाँबाट हाल है।
अरे ठुल्ठुलो माछा मार न, अलिक खान पनि मजा आउँछ। ल ल ल ल,
ले आयो माथि।
भेगुट्टा है, भेगुट्टा पनि जगाउने। ल ए सुपर फास्ट सुपर फास्ट। खै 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 त माछा। ए कुरु कुरु कुरु,
दादाले पक्र्दै।
दादा यहाँ आउनु।
खै यता ल्याऊ।
भैलो माछा बाहिर गइरहेको।
गइरहेको थिएन, गइसकेको थियो।
पात पो रहेछ यार, लामो लामो होला। बोजोको पात पो रहेछ सरको उयो।
खै खै माछा पर्यो कि नै यार?
मुछेर मात्रै काट्दैछु म अब।
माछा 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 माछा, भ्यागुट्टा चाहिँ नहोस्।
मान्छेले यही दसैँ टाइममा माछा मार्न आयो होला भने होला।
खै माछा
छैन।
खै दिलियामा कति भयो माछा?
यी हेर्नु यति धेरै छ।
ऊ योगेन्द्रको चप्पल
खै यार एउटै माछा मात्रै देखियो त यार, सबै कालो कालो न कालो।
अलि माथि माथि ल।
ल ए गाउँघरमा माछा यसरी मारिन्छ, हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्।
ए ल ल
ल ल ल ल माछा खै, ए
दुईटा हालिसके, दुईटा माछा आयो होइन।
के माछा हो त्यो? माछाको नाम के हो?
चरङ्गी चरङ्गी।
चरङ्गी हो कि चरङ्गा हो? ल
चरक चरक गर्थ्यो त्यही भएर
ल ल ल
योगेन्द्र यहाँ हान त सरर हान त यहीँ यो घाँसमा,
ल हेर,
ल्याउ दिलिया कहाँ भयो?
यो कुनामा हान पहिला त्यसमा, अनि त्यसपछि घाँसमा माथिबाट चल्नु।
ए
मान्छेलाई नलिकन आएको
यही तरिकाले माछा मार्ने अरे, उसरी चाहिँ आउँदैन।
पानी साह्रो हुँदो रहेछ यहाँ। माछाले सास फेरिरहेको जस्तो यहाँबाट भुरु भुरु पानी बुझ्यो नि।
मार्ने नयाँ।
सर डुबाएर माथि माथि होइन मुनि मुनि
ल ल सुरु सुरुमा हो माछा मार्न। ल सुरुमै ठुलो चरङ्गा माछा निकालिदियो।
कत्रो भएको त
ए केही पनि आएन यार।
ठुलो बमुवा निकाल, बमुवा माछा। ल ल ल ल ल, फास्ट स्पिड।
दौडी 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 दौडी, अरू अरू अरू।
ओ आयो कि नै?
ए ल ल, आयो आयो
ए ल, आउनु त आयो, थोरै आयो। ल ल,
सानो सानो, दुईपट्टि हान न, किनभने यताबाट भाइ
मचाऊ, स्पिड स्पिड। ल उठाऊ। ल ल, सेड्री माछा आछ रे। जेम्स, ए यहाँ त माछा मार्ने टोली हाम्रो प्रोग्रामको लागि रमाइलो सहभागी।
सहभागी ल हेर, त्यहाँ त जरौली निकालिहाल्यो।
ल ओ
ओए पानी चिसो लाग्यो हुँदैन।
ठुलो माछा मारेको छ। माछा मार्दा अनि आइसक्रिम खाने भनेको उहाँ दाजु फेरि आउँदै हुनुहुन्छ। उता ग्राहक आएर फेरि उतै फर्केर जानुभयो। ल ल ल ल, माछा टन्नै आएको छ रे यहाँ।
एकछिन एकछिन म
यहाँ आइसक्रिम पनि खाने सुविधा छ। ल गाइस, ए आइसक्रिम पनि खाने, माछा पनि मार्ने, एउटा पौडी पनि खेल्ने, झ्याम कि झ्याम हान्ने।
पौडी पनि खेल्ने।
यताहरू ये माछा मार्ने टोली।
काटे तिमीलाई नि योगेन्द्र, काटे मलाई त फर्स्ट टाइम।
ल ल ल ल ल ल,
केले टोक्यो? माछाले।
एक झिल्ली आइसक्रिम आइहाल्यो।
निकाल्ने होला यही माछा लाटो माछा।
ल ल ल ल ल ल, thank you thank you.
ल दाइलाई धन्यवाद, जङ्गबहादुर दाइलाई।
ल
यो सेतोवाला छ दाइ?
नै सबै यही हो।
हो ए ल ल, भाइ ओरेन्जवाला भयो।
ल, यता छटका जोक फेलायो भिरघिरबाट यार, हत्तेरी।
हाल्छ कि नै यहाँ?
साँझ भएदेखि यता चाहिँ छटका जोक यस्तो यस्तो हुन्छ। सानो सानो यो ढिकमा हुने जुका पनि रहेछ यार। पानीमा पस्नु पर्यो, त्यसपछि लाग्दैन।
केले खुट्टा गिरिस पारेर फेरि मसिनो माछाले हो।
यहाँ जुका टन्नै रहेछ यार।
यो साँझ बढेपछि चाहिँ जुकाहरू चाहिँ निस्किँदैछन्।
खोलाबाट यार, यहीँ ढिक्को ढिक्कोबाट छटका जोक।
छटका जोक भन्छ जो सानो सानो यो ढिकमा पाउने जुकाहरू चाहिँ यो निस्किरहेछन् अहिले।
अब हाम्रो चाहिँ अब पानीमा पनि गिरबाटै।
यो साँझ भइसक्यो, रात करिब रात पर रहेछ।
ल उठाउ उठाउ माछा, ठुलै माछा हो तेरी, ठुलै चराङ्गा पर्यो।
हामी यो राति गंगटा मार्ने योजना पनि छ, त्यही भएर हामी रमाइलो पनि गर्नेछौँ, सहभागी भएका छौँ सबैजना।
माछा पाल
एक पाउ माछा।
सब टोक्नेवाला
ल ल ल ल, माछा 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 कहाँ कहाँ छ यार माछा। राति चाहिँ यो खोलामा गंगटा निस्किन्छ रे, त्यही भएर हामी चाहिँ लाइट लिएर सबै कुरा व्यवस्था गरेर आएछौँ। अब कतिखेर अब निस्किने टाइम हुँदैछ।
गङ्गटा पक्र्न मजा आयो
पक्रन मजा आयो।
ना।
उदी मस्त आइट का
अभी कहाँसम्म गेटा निक्री, कहाँसम्म कहती जैना फेर त रहेन हो।
जगत पाछ एक घर जाकर त अब कहाँ नहीं
ए
बारी है यार।
एक चित्र एक अन्धार हुई त
फुलको नाम हो क्याउला फुल, जो चाहिँ एकदम बास्नादार मगी आउँछ।
नबाल्नु दाइ, नबाल्नु।
मस्त फुलेछ, बास्ना पनि मस्त दिइरहेछ।
केउला फुला
यो क्याउला फुल भनिन्छ यसलाई। यो हामी माछा मार्दैछौँ।
फुला।
यो राति भइसक्यो माछा मार्दा मार्दा।
माछा मारेर पाल्छु भन्छ, यस्तो दुःख गरेर कसरी पाल्छ?
माछा मारेर पालिदिन्छु भन्छ, यस्तो माछा टोकेर।
यति धेरै माछा मार्न गाह्रो हुँदो रहेछ।
खरुवा के छोरा है हम, खरुवा के लौरा है हम।
यस्तो मिठो बास्ना आउँदैछ।
क्याउला फुल अरे
अहिले उजेलीले सुँग्दाखेरि बेहोसै भयो।
सुँघ्यो भने बेहोसै नहोला, स्वर्गमा पुगे जस्तो भयो क्या फिल।
चमेली जस्तै बास्ना आउँदैछ। मजा
माछा पनि मार्न आफत छ।
यी हेर्नु यति धेरै भएछ यता।
खै खै माछै दुईटा मात्रै टल्किरहेछ, अरू त कालो कालो पो देखिन्छ। ल यो माछा मार्दा मार्दा राति पनि भइहाल्यो।
अँ त्यही भएर माथि
रमाइलो पनि माछा मार्न।
पुरा घर बनाइसकेको छ।
पछि म मार्छु।
ए माछा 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 खै ए कहाँ ऊ यता है
अरू खै त नि यसले गर्छ यहाँ खै त भाइ मोबाइल है।
त्यहाँ गएन,
अर्को ढुङ्गामा लाग्यो, त्यो ढुङ्गामा लाग्यो, त्यही थियो।
यहाँ ढुङ्गामा अट्क्यो, यो ढुङ्गामा, यो ढुङ्गामा अट्क्यो,
ओहो म चल्दैन
गयो।
माछा कहाँ?
राति राम्रोसँग देखिन्छ त्यहाँ माछाहरू।
होइन, उनी ठाउँ यहीँबाट जाने होइन।
माछा चाहिँ मारेर निस्किँदैछौँ। गंगटा निस्किने चाहिँ राति निस्किन्छ रे, त्यही भएर लगभग कम्तीमा 7:30 8 चाहिँ बजेको हुनुपर्छ, अनि मात्रै हो यो खोलामा चाहिँ हो गंगटा मर्न लागे यहाँ। अलि बिस्तारै है, अब पछि आउने अब गंगटा समात्न। अहिले चाहिँ लाग्यो हामी। ल सबैजनालाई ल बाई बाई भनिदेऊ।
Bye bye guys. Bye bye.
ल ल
भोलि भेटौँला।
भोलि भेटौँला, भोलिको भ्लग।
ल ल ल आजलाई यति नै है गाइस। हामी फर्किँदैछौँ, राति भइसक्यो।
मैले चाहिँ यो रातिमा गंगटा मारेको देखाउन सकिनँ, किनकि म चाहिँ गंगटा मार्न आउन सकेन, किन यो राति अलि अप्ठ्यारो हुने भयो भिडियो खिच्न।
ल
अङ्कल अनि भाइहरू चाहिँ आउनुहुनेछ अनि मार्नुहुनेछ गंगटा।
ल यता निस्किसक्यो है त।
अहिले चाहिँ म लाग्छु।
ल ल आजलाई भिडियो चाहिँ यति नै है त गाइसहरू। गंगटा आज बिहान यसलाई
यो जति गंगटा तपाईँहरू देख्दै हुनुहुन्छ यो चाहिँ राति लाइट बालेर चाहिँ खोलामा यो समातेको गंगटा हो।
रोस्ट बनाएर
एक बाल्टी पुरै ल्याएका थियौँ र अहिले चाहिँ बनाउँदैछौँ।
धनाधन दिने हो।
यसलाई चाहिँ यसको चाहिँ के बनाउने भन्दाखेरि तपाईँलाई यो भिडियोमा देखाउनेछौँ, तपाईँहरू हेर्न सक्नुहुनेछ। आज चाहिँ यो गंगटाको रोस्ट बनाएर खानेछौँ।
भइसकेको छ, यता रोस्ट हुँदैछ। यसरी यसरी ए रोस्ट गर्ने विधिमा
पानी पर्दैछ, यो पाल चाहिँ पालको टम्मु बनाएर चाहिँ यो अङ्कल गंगटाको रोस्ट बनाउँदै हुनुहुन्छ।
अब चाहिँ यसरी चाहिँ बनाएर खाने
गाह्रो छ यो प्रोग्रामको लागि।
गङ्गटाको रोस्ट।